एउटा सानो गाउँमा तीनवटा किराहरू बस्थे, मच्छड, भुसुना र झिँगा। उनीहरू मिल्थे र सँगै बस्थे। झिँगा सधैँ मिठो खानेकुराको खोजीमा हुन्थ्यो। एक दिन उसले मिठो मिठाईको गन्ध सुँघेर एउटा घरभित्र पस्यो। त्यहाँ उसले धेरै मिठो खानेकुराहरू देख्यो र खान थाल्यो। झिँगाले आफ्नो साथीहरूलाई पनि बोलाउन थाल्यो। मच्छड धेरै चोरीफुरी गर्ने किसिमको थियो। ऊ मान्छेहरूलाई टोकेर सताइरहन्थ्यो। झिँगाले बोलाएको सुनेर मच्छड पनि त्यही घर पुग्यो र ऊ पनि मिठो खानेकुरा खान छोडेर एउटा मानिसलाई टोक्न थाल्यो। त्यसकारण त्यो मानिस झनक्क रिसायो। भुसुनाको चाहिँ अँध्यारो ठाउँमा लुक्ने बानी थियो। उसले पनि झिँगा र मच्छडको कुरा सुनेर उनीहरूको पछि लाग्यो। तर भुसुना भने मिठो मिठाई र खानेकुरा छोडेर त्यो घर पस्ने बित्तिकै त्यो घरको भान्सामा फोहोर जम्मा गरेको देख्यो र त्यहीँ गएर आफ्नो खाने व्यवस्था गर्न थाल्यो। तीनजना साथीहरू रमाइलो गरिरहेको बेला घरको मान्छेले उनीहरूलाई देख्छन् र चिच्याउँदै तिनलाई मार्न झम्टिन्छन्। झिँगा चलाक थियो र उसले ती मानिसहरू आएको चाल पाइहाल्छ र साथीहरूलाई सावधान गराउँछ र तीनजना त्यहाँबाट छिट्टो छिट्टो भागिहाल्छन्। झिँगा उडेर झ्यालबाट भाग्छ र मच्छड र भुसुना चाहिँ ढोकाबाट निस्किन्छन्। त्यहाँबाट भागाभाग हुन्छ र तीनजना साथी आआफ्नो ठाउँमा भेला हुन्छन्। उनीहरूले आज के पाठ सिके थाहा छ हजुरहरूलाई? एक आपसमा मिलेर बस्नुपर्छ, धेरै थोकको लोभ गर्नु हुँदैन, आफूलाई खतरा पर्दा चाँडो निर्णय गर्नुपर्छ। उनीहरू मिलेर बस्न थालेर गाउँमा उनीहरूले गर्दा कहिले झगडा भएन।